गुड मर्निङ सम्पूर्ण मेरो युट्युब परिवारहरूलाई। Once again welcome back to my YouTube channel. मैले तपाईँलाई योभन्दा अगाडि भिडियोमा चाहिँ यहाँ माथिल्लो मेमे 103 वर्षको मेमेलाई हेर्नु गएकोहरू, मेमे चाहिँ तल हस्पिटलमा भएकोहरू तपाईँलाई कथाहरू वृत्तान्त बताएको थिएँ। र आज चाहिँ बिहान 9:15मा बित्नु भएछ। त्यसले गर्दा अब यो प्रोफाइलहरू के के लाँदैछु, त्यहाँनिर जाँदैछु है। र बिचरा मेमेको आत्माले शान्ति पाओस्, मुक्ति पाओस्, वैकुण्ठ बास होस् है। अब यो कति कुरो त्यहाँनिर अब डाइरेक्ट खिचिरहनु हुँदैन र तपाईँले बुझ्नुहुन्छ है। र यो लिएर जाँदैछु म ल हजुरहरू। ल मर्निङ बाई।
तपाईँकोमा बटन छैन नि है?
अहिले आयो त निपेस हेर्नु आयो हो, त्यसले भेट्नु मुनि चाहिँ कोटाएन, कुहिसकेको होला नि त,
ठुलो छ।
कुहिएको छ, कुहिएकै होला। ल मेमे, अब तपाईँले यत्रो वर्ष संसार देख्नुभयो, सबै नाति पनाति सब देख्नुभयो है। 103 वर्ष बाँच्नुभयो, तपाईँको आत्माले शान्ति पाओस्, तपाईँ वैकुण्ठ बास होस् मेमे। ल मेमे। र यसरी मेमे बितेको थाहा पाएपछि चाहिँ हामी समाजकोहरू सबैजना आएर टेबल चौकी भाँडाकुँडाहरू सबै ल्याइसक्यो, रेडी गरिसक्यो है। र मेमेको पार्थिव शरीर चाहिँ अहिले तलै छ, सायद अब हस्पिटलबाट डिस्चार्ज हुनु अलिक पेपर वर्क्सहरू निकै टाइम लाग्छ, त्यसले गर्दा हिँड्नु भएको छैन होला परिवारहरू है। यहाँ चाहिँ कान्छा छोरा बुहारी मात्रै हुनुहुन्छ, नाता नातिनी अरू छोरा सबै तलै छ। र हामी समाज गाउँघर आफन्तहरू पनि यहाँ आएर भेला भएर थुप्रिसकेको छौँ है।
म अहिले अब बेलुका पनि जान्छु, झर्छु म। बेलुका पनि झर्छु, बेलुका पनि झर्छु म। अब अहिले त्यो डेड बडी ल्याउनु पर्यो, पर्खिनु पर्यो। तिमी आउँदैनौ? तिमी आउँदैनौ? ए ल, होइन एकछिन निक्लेको हुन्थ्यो नि।
यहाँ चाहिँ अहिले अब खबर पाएपछि सबै रेडी गर्नु पऱ्यो हो। अनि यहाँ अहिले यहाँ राख्ने लामाहरू पार्थिव शरीरहरूलाई चाहिँ यहाँ राख्ने बनाएको छ। अन्त यो त लगाएको नलागेको एउटै रहेछ त, पुरा चुने रहेछ त, एसी पो रहेछ त।
तिमी कसरी झर्छौ?
अब यता चाहिँ पछि आज भरेदेखि खानाहरू यता पाक्छ, जति पनि ठुल्ठुलो ओभनहरू सबै यहाँ पकाउने यहाँनिर। यस्तो छ माथिल्लोपट्टि जग्गा चाहिँ यहाँ चाहिँ। ल अब हामीहरू यहाँ प्रायः प्रायः सामानहरू सबै हिसाब किताब काउन्टिङहरू गऱ्यौँ, कति के आएपछि मिस नहोस् भनेर यताउता घरकोलाई पनि होइन हेरेसमेन्ट नहोस् भनेर चाहिँ अनि हामी सबै समाजको थुप्रेको छौँ। यहाँ चाहिँ अब भरे भोलिदेखि खाना पाक्ने चाहिँ ग्यासहरू एकदम ग्यास चुल्हाहरू सबै रेगुलेटरहरू चेकिङ हुँदैछ, धोका नदियोस् भनेर हो। सबै ग्यास यहाँ ग्यास ओभन स्पेसलिस्ट उता के अरे युएईबाट आउनुभएको उहाँहरू सब त एकदम आइओसी, युएई पनि होइन हौ, इन्डियन ओइल कर्पोरेसनबाट भन्नु कि हिन्दुस्तान भन्नु कि उहाँबाट सबैजना आएको, सब आइओसीबाट आएको छ।
खेम्बो दुईजना हो तल?
यहाँनिर एकदम चेकिङ हुँदैछ। यो चाहिँ बन्नेको अब पास। ए यहाँ चाहिँ अब मेमेको अहिले चाहिँ मेमेको पार्थिव शरीर चाहिँ आइसकेको छैन र यहाँ अब घर परिवारहरू यहाँ यसो बातचित गर्दै बसिरहेको छौँ, दुःख सुख है।
यहाँ त ठुलो भएछ जग्गा।
हो यहाँ नयाँ बहिनी रहेछ, नयाँ बहिनीलाई पनि देखाइदिउँ न अनुहारहरू।
आम्मामा।
ल यहाँ बहिनी एकदम लसुन केलाउँदै रहेछ। बहिनी घर चाहिँ ए रङ्गली हो।
हजुर भक्तिबिल।
कति भयो यहाँ?
हजुर एक महिना।
कहाँनिर? रकबिल?
हजुर भक्तिबिल।
ए ओके ओके ल।
सोनामको चाहिँ छोरी। अन्त ए म त सोनाम त उयो पो भन्दैछु के अरे।
यो चाहिँ सेवारो है, हाम्रो सेवारो बहिनी हाम्रो। अब अलिअलि देखाउँदैछु नि, अहिले भरे चाहिँ अब डेड बडी ल्याइसकेपछि अब खिच्नु अलिकति इम्पोसिबल हुन्छ है। त्यति बेला सबैजना घरमा रुवाबासी भएको हुन्छ, त्यसले गर्दा चाहिँ अहिले अलिअलि नआउँदाखेरि अलिक एक दुईजना बातहरू गर्दैछ, उहाँहरू बात गरेको खिचेको नि।
लौ त्यही।
त्यो सुबिन्दाहरू अब चाहिँ मेमेको पार्थ शरीर अब यहाँ घर आइसक्यो र यहाँ घरभित्र चाहिँ प्रवेश भएको छैन, बाटोमा साइरन बजेको सुन्नुभयो एम्बुलेन्सको है।
शुक्रबारसम्म होला, शुक्रबारसम्म होला।
अलिक मधेसको ड्राइभरहरूलाई यहाँ काट्नु अलिक साह्रो पऱ्यो होला है।
म त्यसको
ल प्लेनको ड्राइभरहरूलाई अलिक अनुभव हुँदैन।
जाउँ न।
ए लो हजुरहरू आयो यो एम्बुलेन्समा।
शिव कोर्लो पनि लगाएको रहेछ नि।
लगाएको नि
त्यही हालिदिनु ल,
नचलाऊ,
नयाँ ल्याएको
ब्याक गर।
अलिक थोडा ब्याक करो, थोडा ब्याक करो।
बिचरा साह्रो पर्छ यहाँ।
नयाँ ल्याएको छ नि तल त।
बस बस, काटो
बस बस बस।
काटो काटो।
कसलाई बिनाले काटिदिन्छु, खिच्छ नि अन्त।
ठिक छ नि। ल
पारा ल्याएन है म प्लेनको ड्राइभरलाई एकैमा काट्नुपर्ने हो तलैबाट।
साह्रो पर्छ यहाँकोलाई त साह्रो उठ्छ त मान्छे
झन् एउटा ढुङ्गा हालिदिनु न,
ए झर्नु बस बिना मलाई उहाँबाट खिच्नु होला है, ल यहाँबाट खिच्नु ल, त्यहीँ चाहिँ नजाऊ कि ल।
म चाहिँ नझर्नु, त्यहाँ यहाँ झार्नुपर्छ नि।
थुप्रो छ नि, अगाडि छ ढुङ्गा भाइ, यहाँ अगाडि छ।
लगाइदिनु भेना खिच्दिनु र।
के है
छोडिदेऊ, हाम्रो बुढोले खिच्छ, सबजनाको वाइल्ड हो। काट्नु नि अब त
भयो भयो भयो, आउँछ।
काट काट भाइ, काट त
माइला आएको त यस्तो भएछ बुढो बुढो है।
भयो भयो, काट न।
हुन्छ।
छोराहरू त है, छोराहरू त हेर्नु न, अन्त त बुढो भएछ है। त्यति बासी बुढी सासेको नि त होला
अब त्यो मेमे कहाँ अगाडि गएको, अब स्पिड लाग्छ है।
आगो माइलाको
आगो रहेछ है। ए हो, धेरै साह्रो पऱ्यो नयाँ ड्राइभर।
यस्तो आउँछ नि।
लु जानुहोस् बहिनी भाइ। अब यहाँ हाम्रै घर छेउकै हाम्रै यताकै ड्राइभर गुरुजीले नै अब चढाउने भयो।
गाउँले भाइले नै है, गाउँले गुरुजीले नै चढाउने भयो।
बिचरा नयाँलाई साह्रो पऱ्यो।
ढुङ्गा हालेको छ पछाडि। ल अब ड्राइभर चेन्ज भयो अब है।
बानी हुनु पऱ्यो नि त हौ है, साह्रै चढेको नि त हुनु पनि।
पिकअप लिनु पाउँदैन नि त त्यहाँनिर। लु बिचरा मेमे पनि आइपुगे घरमा।
के गरेको छैन, पूजाहरू गरेको छैन, काटोको छ अहिले। जाउँ न गएर।
ནམ་མཁའི་སྙིང་པོ་འཕགས་མཆོག་ཀུན་ཏུ་བཟང་པོ་རྡོ་རྗེ་པད་དཀར་ལོ་ཆེན་དང་ནོར་བུ་ཟླ་བ་རིན་ཆེན་ཉི་མ་ཡི་ཕྱག་འཚལ། བྱང་ཆུབ་སེམས་དཔའ་བརྒྱད་ལ་ཕྱག་འཚལ་ལོ། རིན་ཆེན་བདུན་འབྱུང་བཀྲ་ཤིས་ཞིང་གི་ཉེ། དུས་གསུམ་ཀུན་བཟང་ཡིད་འོང་གང་མ་ལ་ནུས་དང་སྟོབས་དང་ཕུན་ཚོགས། མི་ནུབ་རྒྱ་ཆེན་དབང་སྒྱུར་འཁོར་ལོ་སྟེ། རིན་ཆེན་རྟ་མཆོག་བརྒྱད་ཀྱི་ཕྱག་ཆེན་པ། ཡོ་ག་ཕྱག་ཆེན་བརྒྱད་ཀྱི་མ་གི་སོགས་ངག་དབང་རིན་པའི་བཀྲ་ཤིས།
कति छिटो बनायो? अहिले बनाइहालेको?
अहिले बनाएको।
ए एजिलियाको बनाएको छ। ल है, good good, very good work हो। आमामा दामी बनाएको छ, हेर्नुहोस् नि माला है, सयपत्री छैन, बनाउने मान्छे यहाँ कलाकार चाहिँ उहाँ रहेछ। ल चढाइदियो।
सयपत्री समाज अति नै गर्वित पनि छौँ है, किनकि हाम्रो समाजमा 103 वर्ष पुग्नु भएको मेमी हामीसँग हुनुहुन्थ्यो है, एज अ गार्जेन। र अति दुःखी पनि छु आज हामीसँग उहाँ हुनुहुँदैन। हुन त अब जन्मपछि सबैको मृत्यु हुन्छै हुन्छ, एक दिन हामी पनि है अवश्य मृत्युलाई अँगालेर संसारबाट जानै पर्छ है। तर
दर्शकबिनहरू, यो भिडियो चाहिँ मैले आज जुनमा हाम्रो यहाँ बाजे 103 वर्षको बाजे बित्नु भएको थियो, अनि त्यही रात चाहिँ हामी यो समाजको सबैजना सदस्यहरूले चाहिँ बाजेलाई हार्दिक श्रद्धाञ्जली एउटा मोमबत्ती बालेर चाहिँ हामीले बाजेको नाममा हामीले केही मिनट प्रार्थनाहरू गर्ने जमर्को कसेको थियौँ र त्यो झलकहरू तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु।
सबैजना उहाँ चाहिँ हाम्रो गाउँमा हुनुहुन्थ्यो एज अ गार्जेन है।
दर्शकबिनहरू, यो जुन मोमबत्ती क्यान्डल बालेर हामीले श्रद्धाञ्जली अर्पण गर्दैछौँ, यो चाहिँ मेमेको पार्थ शरीफ घरमा ल्याइ पुर्याएको रातको झलक हो। हजुरहरू, अब मेमेको पार्थ शरीफलाई घरमा भित्राइसक्यो है। बिचरा मेमे अस्ति राम्रै सास लिएर जानुभएको। मेमे चाहिँ 103 वर्ष पुग्नु भएको मेमे। र अब यहाँबाट चाहिँ अब फेरि जङ्गल लाने चाहिँ कहिले हो के हो त्यो केही नै अहिले कन्फर्म भएको छैन।
त्यहाँ लामाहरूले अहिले साइत हेरेर चाहिँ लामाहरूले साइत हेर्नुहुन्छ। त्यहाँदेखि चाहिँ अब आज लाने, भोलि लाने, पर्सि लाने के हो त्यो चाहिँ अब कन्फर्म भएको छैन है। त्यहाँदेखि चाहिँ अब कन्फर्म भएपछि त्यहाँ फेरि म तपाईँहरूलाई त्यो जुन अब अग्निलाई अब होइन दिन्छ, त्यो अग्निलाई दिने त्योहरू अब बाहिर जङ्गल लान्छ भनौँ न, हाम्रो गोर्खाली नेपाली ठेट भाषामा जङ्गल लाने दिनहरू खिच्नेछु। र आजलाई चाहिँ म यतिमै मेरो यो भिडियो एन्ड गर्नु पऱ्यो। फेरि तपाईँहरूलाई भोलि जङ्गल लगेको पार्ट 2 भिडियो देखाउनेछु। तबसम्म जोडिरहनुहोस् होला। हवस् त,